हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। आओ हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। किनकि मेमनाको विवाह आएको छ, किनकि मेमनाको विवाह आएको छ। उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। ती धन्यका हुन् जसले विवाहमा निम्तो पाएका छन्, जसले विवाहमा निम्तो पाएका छन्। उनलाई शुद्ध चम्किलो मिहिन मलमल वस्त्र पहिरने अधिकार दियो। मिहिन मलमल वस्त्र चाहिँ धार्मिक काम हुन्, मिहिन मलमल वस्त्र चाहिँ धार्मिक काम हुन्। आओ हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। किनकि मेमनाको विवाह आएको छ, किनकि मेमनाको विवाह आएको छ। आओ हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। आओ हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। किनकि मेमनाको विवाह आएको छ, किनकि मेमनाको विवाह आएको छ। उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। ती धन्यका हुन् जसले विवाहमा निम्तो पाएका छन्, जसले विवाहमा निम्तो पाएका छन्। उनलाई शुद्ध चम्किलो मिहिन मलमल वस्त्र पहिरने अधिकार दियो। मिहिन मलमल वस्त्र चाहिँ धार्मिक काम हुन्, मिहिन मलमल वस्त्र चाहिँ धार्मिक काम हुन्। आओ हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। किनकि मेमनाको विवाह आएको छ, किनकि मेमनाको विवाह आएको छ।
हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। आओ हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। किनकि मेमनाको विवाह आएको छ, किनकि मेमनाको विवाह आएको छ। उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। ती धन्यका हुन् जसले विवाहमा निम्तो पाएका छन्, जसले विवाहमा निम्तो पाएका छन्। उनलाई शुद्ध चम्किलो मिहिन मलमल वस्त्र पहिरने अधिकार दियो। मिहिन मलमल वस्त्र चाहिँ धार्मिक काम हुन्, मिहिन मलमल वस्त्र चाहिँ धार्मिक काम हुन्। आओ हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। किनकि मेमनाको विवाह आएको छ, किनकि मेमनाको विवाह आएको छ। आओ हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। आओ हामी खुसी हौ र रमाऊ, उनलाई आदर महिमा दिउँ। किनकि मेमनाको विवाह आएको छ, किनकि मेमनाको विवाह आएको छ। उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। उनकी पत्नीले आफैलाई सिँगार्दैछिन्, आफैलाई तयार पार्दैछिन्। ती धन्यका हुन् जसले विवाहमा निम्तो पाएका छन्, जसले विवाहमा निम्तो पाएका छन्। उनलाई शुद्ध चम्किलो